दर्शकवृन्द नमस्कार। हामीसँग संवादको लागि, गन्थन मन्थनको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक सचेतक माधब पराजुली सर। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
सर, भनेपछि रासोपाबाट चाहिँ कुलमानजीको राजिनामा आयो हुन्छ?
रासपाबाट राजिनामा दिएको छैन,
मन्त्रीबाट चाहिँ भनौँ।
मन्त्रीबाट। यस्तो हो, रासपामा जो कुलमान घिसिङ चाहिँ उपसभापति भइसकेपछि सरकारले राजनीतिक दलमा भएकै कारणले राजीनामा दिनुपर्छ भनेर भनिसकेपछि कुलमान घिसिङले म सदस्यता लिएको छैन भन्नुभयो अस्ति, र हिजो राजीनामा दिनुभयो।
हजुर हजुर।
जुन सदस्यता लिएको छैन भन्दै गर्दा पार्टी सदस्यता लिएको छैन भन्नुभयो, जो बोर्डको निर्णय नै अन्तिम निर्णय हुन्छ, त्यस कारणले राजीनामा दिनुपर्छ भनेर दबाब आयो होला, नैतिक दबाब, त्यस कारणले उहाँले राजीनामा दिनुभयो, ठिक गर्नुभयो।
हजुर हो। भनेपछि रासोपाको बब्लु गुप्ताको नि आउला नि त।
अब यस्तो हो, पक्कै पनि बब्लु गुप्ताको विषयमा फेरि त्यसको क्रिया प्रतिक्रिया आउला र राजीनामा।
होइन, यतिखेर त उहाँ त फेरि अमेरिका जाने भनेर तयार गर्दै हुनुहुन्छ त, किन हतार भयो?
यस्तो बब्लु गुप्ता अमेरिका जाने भन्दा पनि बब्लु गुप्ताले आफ्नो तयारी, पूर्व तयारीको कार्यक्रमलाई के गर्नुहुन्छ त्यो एउटा पाटो रही। अर्को नैतिक जिम्मेवारी भनेको सबैले वहन गर्नुपर्छ।
हजुर हो।
हामी सधैँ खबरदारी गर्दै आएका पात्रहरू, नराम्रोको जहिले पनि हामीबाट विरोध हुन्छ, राम्रोको सम्मान हुन्छ।
एकदम।
हिजो कुलमानले राजीनामा दिनुभयो, अब राजनीतिक धारमा प्रवेश गर्दै अगाडि बढ्नुभएको छ। उहाँलाई हामी आगामी चुनावमा
हजुर।
नैतिक समर्थन र साथ सहयोगको प्रयास गर्छौँ। तर के हो भने कुलमानले आफ्नो जिम्मेवारी वहन गर्दै गर्नुभएका राम्रा कामको सदाबार सबैले सम्मान गर्ने लायकका छन् र योग्य छन्। ती कुराहरूलाई पक्कै आत्मसात गरेर कुरा गरि नै हालिन्छ, अन्यथा हजुर, यस्तो हो।
आजको मितिबाट त उहाँ त खुलेर लाग्ने होला नि त अब।
त्योभन्दा पनि कुलमान घिसिङ त फेरि सजिलो ठाउँमा पो परेको रहेछ।
कसरी?
उनको क्षेत्र 3 नम्बर क्षेत्र महाङ्काल बौद्ध महाङ्काल उनको आफ्नै एरिया भयो, बसोबास भएको ठाउँ हो।
हो। बसास्थान।
माथि तारेवीरसम्म बेला बेलामा चाहिँ नि उपस्थिति भएर घुमिसकेको ठाउँ भयो र अहिले फेरि असन्तुष्टहरूको भिड बढेको बेलामा कुलमानलाई सजिलै छ जस्तो लाग्छ।
हजुर हो। होइन, कृष्ण कुमार राई पनि त्यहाँको निकट एकदमै अब प्रतिद्वन्द्वी भनौँ होइन, एमालेबाट जित्नुभएको।
हजुर
अब सन्तोष चालिसे पनि यत्तिकै दाबीदार नै हुनुहुन्छ नि।
हजुर,
यो हुँदाहुँदै झन् सजिलो भन्नुभयो तपाईँले।
यस्तो हो। अब सन्तोष चालिसेले पालो पाउने हो कि नपाउने हो, अनि कृष्ण कुमार राई आउने हो कि चाहिँ रामेश्वर फुयाल आउने हो। अघिल्लो पटक कृष्ण राई आउनुभयो, जो काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो।
एकदम।
अहिले जो रामेश्वर फुयाल पाउन सक्ने सम्भावना निकट भनेर आइरहेछ, उहाँ नै काठमाडौँ जिल्ला संयोजक हुनुहुन्छ।
ए हजुर। जस्तो सन्तोष चालिसेको विषयमा त गाईगुई अलिकति उजुरी बजुरी परेको छ भन्ने खालको कुराहरू नि मिडियामा आइरहेछ होइन, के छ त्यो मिलाउने सम्भावना होला नि त?
हजुर, यस्तो हो। अब उजुर परेको र उजुर परेकै विषयमा त अख्तियारमा मुद्दा छ भन्ने विषय सार्वजनिक रूपमै आइसक्यो। अब दोषीलाई कारबाही हुने र दोषी प्रक्रिया अगाडि बढ्ने, निर्दोष भए सफाइ पाउने त्यो अर्को पाटो हो।
हजुर हजुर।
तत्कालीन अवस्थामा सन्तोष चालिसे र रामेश्वर फुयाल, कृष्ण राई र कुलमान घिसिङमा राजनीतिक वृत्तबाट अहिलेको अवस्थालाई हेर्ने हो भने कुलमान यी सबैका लागि भारी पर्ने देखिन्छ।
पर्ने देखिन्छ होइन। पपुलरको हिसाबले त राम्रो छ नि सर, तर राजनीतिक अनुभव त एकदमै कम छ होइन?
हजुर, यस्तो हो। समाजमा कतिपटक हामीले हेरिसक्यौँ, कतिपटक हामीले देखिसक्यौँ, हुइम चाहिँ बढी महत्त्व हुन्छ। काठमाडौँ जिल्लै हो, काठमाडौँबाटै हो जो सोच्दै नसोचेका पात्रहरूले विजय हासिल गरे। अहिले त हजुर हजुर हजुर
हुइम भन्दै गर्दा तपाईँलाई म एउटा घटना सम्झाउँछु। 2056 सालमा वामदेव गौतमको पनि ठुलो मास जमात पछि लागेको थियो, तर शानदार रूपमा चाहिँ अन्तिममा उहाँले 0 सिटबाट चाहिँ जित्नुभयो भनौँ न, 0 सिट आयो।
हजुर सुन्ने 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 हो, त्यो चाहिँ सुन, तपाईँले भनेको कुरा के हो भने पक्कै पनि हो।
यस्तै हुइम नआउला भन्न सकिन्न नि सर।
जति सजिलो व्यवस्थित भइसकेको साङ्गठनिक संरचना ध्वस्त गर्न गाह्रो छ, अहिले हुत्त आएर फुत्त चुनावी मैदानमा लड्न पनि त्यत्तिकै गाह्रो छ।
गाह्रो छ, चुनौतीको विषय हो नि त, जसले जे भने पनि अब
अब साम दाम दण्डभेद लगाउँदै पक्कै पनि जित्नको लागि लड्ने कुरामा जित्नको लागि हो नि त, प्रतिस्पर्धी पनि कमजोरी ठानियो भने पनि फेरि हारिन्छ।
एकदम हो, मिस्टेक त्यहाँनिर हुन सक्छ।
प्रतिपक्षलाई अथवा चाहिँ आफ्नो प्रतिद्वन्द्वीलाई म पराजित गर्छु, रिजन र भिजन यो भन्ने कुरो तयार नभएसम्म गाह्रो छ।
कि यो हिसाबमा ढुक्क हो कि अब टन्न पैसा छँदैछ, खर्च गरिन्छ, जितिन्छ भन्ने हो र?
त्यस्तो पनि नभनौँ, किनकि खर्च पैसा धेर भएर बाटोमा फ्याँक्ने
साम दाम भन्नुभयो नि हजुरले, अब साम त छँदैछ, दाम पनि त खर्च गर्ने होला नि त।
पर्यो। जस्तो सामदाम दण्डभेद भनेको चाहिँ के भने एउटा यी चारै भाषालाई एकै ठाउँमा राखेर हेर्नुहोस्, आफूले सबै कुरा के त आज एउटा भोलि अब उम्मेदवारको तयारी भएको मान्छे एउटा चाहिँ क्याफेमा गएर बस्यो भने 15 जना मान्छे त्यहाँ जम्मा भएछन्,
चिया मात्रै खाँदा नि 2-3 हजार गइहाल्छ,
एकजनाले खाएर 14जनालाई निकालेर हिँड्न मिल्ला र छोडेर हिँड्न मिल्ला र नतिरी हिँड्न मिल्ला र दाम त त्यहीँ भइगयो नि।
मिल्दैन त्यो। एकदम हो।
आफ्नो क्षमताले भ्याएसम्म प्रस्तुत गर्नु पर्ला, दिनुपर्ने कुरो दिनु पनि पर्ला, लिनुपर्ने कुरो लिनु पनि पर्ला। त्यस कारणले यी चारै भेद चाहिँ प्रयोग गरेर पनि जित्नुपर्छ भन्ने एउटा भनाइ छ नि।
साधारण त्यागीले त अब चुनाव लड्न गाह्रो हुने भयो है सर।
यस्तो हो, यो सरकार जसरी निष्पक्ष भएर चुनाव मात्रै गराइदिँदैछ नि, यसैबाट पाठ सिक्नुपर्छ। सानो खर्च, थोरै खर्च, सहजताका साथ चुनाव जित्नको लागि एउटा अभियान।
होइन, कुलमानजी जस्तो अलिकति चुनावसम्म बस्तीको भए त रासोपालाई अलिक सजिलो हुन्थ्यो होला।
किन अब केही गर्न पाउने होइन, के हुन पाउने होइन, होइन होला, त्यस्तो लाग्दैन मलाई।
अब सरकारमा भएपछि त अब अलिक सजिलो पाइन्छ नि त।
जस्तो कुलमानजीलाई
होइन, केही पनि नपाउने भए त किन गएको त सर सरकारमा?
यस्तो हो, सबैजना सुन्नु न, सबैजनाले सरकारमै नगए नजाने हो भने त चुनाव पनि गराउनु परेन, सरकार पनि चाहिएन नि।
जानुपर्ने बाध्यतै छैन। के त केही अर्थै रहन्छ।
सरकारमा जानै पर्छ, सुन्नु, जानै पर्छ।
अनि कुलमानजी हर्क साम्पाङ किन हाम फालेर जान मरिहत्ते गरे हो?
म यसो भन्दैछु, चुनावमा सरकारले अब केही दिनपछि विकास निर्माणका कामको लागि बजेट विनियोजन गरेर काम गर्न रोकिदिन्छ निर्वाचन आयोगले, आचार संहिता उल्लङ्घन हुन्छ है भनेर उम्मेदवार गठन भएपछि अनि हुन्छ भने हुँदै होइन, मिल्दैन भन्छ नि।
आचार संहिता उल्लङ्घन हुन्छ, पैसा बाँड्न उल्लङ्घन हुँदैन।
अब त्यसपछि कसैले गलत गर्छ भने त हामी गलतको पछाडि लाग्नु हुँदैन कि गलतको विरोधमा लाग्नुपर्छ। कुलमान पनि अहिले छोडेर जुन खालको चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुभयो त्यसको लागि मलाई लाग्छ धन्यवाद दिनुपर्छ। त्योभन्दा बाँकी अर्को मलाई लाग्दैन, दिनु हुँदैन, या त उहाँले छोडेर गलत गर्नुभयो भन्ने कुरो चाहिँ मसँग छैन।
भनेपछि तपाईँको उज्यालो नेपाल पार्टीबाट कुलमानजी यता मिसिन आउनुभयो।
उज्यालो पार्टीबाट कुलमानजी यता आउनुभयो भन्दा पनि जुन दिन 17-18 जना मान्छेसहित उहाँ रासपामा उपाध्यक्षको हस्ताक्षर गर्नुभयो त्यही दिन उहाँ यता आइसक्नुभयो नि विधिवत। त्यसले गर्दा त आज हिजो छोड्नु पर्यो।
होइन, उज्यालो नेपाल पार्टी किन सबैजना नआउनु भएको कि कोही छुट्यो नि साथीहरू?
यस्तो हो, त्यहाँभित्र केही पात्रहरू मानेनन्, केही पात्रहरू छन् र केही पात्रहरू अन्यत्र गए भनेर भन्दैमा हामीले त्यसलाई कुलमानजी आउनुभयो, कुलमानजीले धेरै लिएर आउनुभयो, सबै आइसके कि भनेर पनि बुझ्न सक्छौँ। अब असन्तुष्टहरू हरेक ठाउँमा हुन्छन्, असन्तुष्टहरूका चाहिँ भिड हरेक ठाउँमा पाइन्छ। त्यसलाई हामीले कसरी लिनुपर्छ भने अहिलेको अवस्था र यो भइरहेको अवस्थालाई मध्यनजर गर्दै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
बालनजीको पनि त्यस्तै देखियो होइन त?
हजुर,
बालनजीको असन्तुष्ट पक्ष फेरि भेला गर्दैछन् अर्को ठाउँमा।
एकदमै यस्तो बालेनजीको असन्तुष्ट पक्ष भेला भन्दा पनि हिजो लौरो अभियानका समग्र टिमहरू
ग्रासरुटको लेभलको साथीले त बिर्सिनु भएन नि त।
यस्तो, त्यही त मैले भने नि, हिजो लौरो अभियानका सबै साथीहरू एकजुट भएर बालेनजीलाई जति सघाउँदै गर्दा अहिले पनि लौरो अभियानका सबै साथीहरू, केही साथीहरूले हिजो अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, माधव सर तपाईँ त खोइ काहीँनिर पनि उपस्थिति देखिनुहुन्न नि भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। मैले भने तपाईँ हुनुहुन्छ, म पछाडि छु, भइहाल्यो। तछाड मछाड गरेर मलाई त्यहाँ गएर भागभन्डा मैले खोजिरहेको छैन, मलाई त्यो त्यस कारणले म दौडेर त्यहाँ पुगिनँ, मैले तपाईँहरूलाई सघाएको छु।
आइपऱ्यो भने त छोड्नुहुन्न नि सर, आइपऱ्यो भने त छोड्नुहुन्न नि।
हजुर, यस्तो हो, म पक्कै पनि के गर्दिनँ भने अहिले आइपर्यो भने अथवा चाहिँ नि म उम्मेदवार भएरै लड्नु पर्यो भने म छोड्दिनँ भन्ने भन्दा पनि म उम्मेदवारी दिन्न, उम्मेदवार बन्ने मेरो सोच छैन। मलाई हतार हतार पद चाहिन्छ भनेर दौडेर मैले न रासपामा मागेको छु, न हिजो उज्यालोमा मागेँ, न लौरो अभियानमा मैले मागेँ र न मैले सघाउन छोडेको छु। अहिले पनि जस्तो रासपालाई मैले सघाउँदै बोल्दै गरेको मान्छे अब त्यहाँबाट कुलमानजी आउँदै हुनुहुन्छ। उज्यालो भन्ने के कुलमानजी भन्ने त रासपा नै हो नि त, हो।
एकदम हो।
रासपालाई सघाउनु पर्छ भन्ने हो नि त मैले, रासपालाई भोट चाहिन्छ है भनेर माग्ने हो नि मैले। अब रह्यो कुलमानजीले आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा हामीले हाम्रो ठाउँबाट सक्दो सहयोग गर्ने।
उहाँलाई सहयोग गर्नु पर्यो, जिताउनु पर्यो। सर जस्तो भनौँ न, हिजो बेलुका चाहिँ सर्वोच्च अदालतको जुन किसिमबाट एउटा आदेश आयो त्यसलाई हेर्दाखेरि चाहिँ अब फेरि संसद पुनर्स्थापना हुने सम्भावना बढेको।
हजुर, जहाँसम्म लाग्छ कुलमान सरी जहाँसम्म लाग्छ सर्वोच्च अदालतबाट आएको नयाँ एउटा निर्णयको आधार अथवा चाहिँ त्यहाँ सोधिएका
हजुर हजुर
कुरालाई हेर्ने हो भने सर्वोच्चबाट आएको नयाँ कुरा भन्नुभयो नि, यो चाहिँ पक्कै पनि जुन हालिएको रिटलाई आधार मान्दै
हजुर हो।
यसलाई नियमित प्रक्रियाभित्रका कुराहरू मात्र हुन्। जहाँसम्म लाग्छ संसद पुनर्स्थापनाको कुरोले दुर्घटना हुने सम्भावना बढी भएकोले पनि मलाई त्यो संसद पुनर्स्थापना हुँदैन होला भन्नेमा चाहिँ मलाई लागेको कुरा भन्दैछु।
होइन, कानुनी कुरा हो तपाईँको, हुन पनि सक्छ नि त।
यस्तो नि त।
त्यो सिधै तपाईँको चाहिँ भनौँ न अब आफ्नो आफ्नो तरिकाले भन्दा पनि एउटा जनसम्बोधन जुन छ होइन, प्रतिनिधिको हिसाबले भन्दा पनि जनमानसको चाहिँ अब जुन अपेक्षा छ त्यो अनुसार जानुपर्छ भन्ने कुरा आयो नि त।
हजुर, हो, जनअपेक्षा अनुसार जाने सवालमा हिजोको संसद विघटन र अहिलेको अन्तरिम सरकार आउने गरी बनेको संसद विघटन फरक पाटो। बीचबीचमा भएका संसद पुनर्स्थापना भएकै कारणले अहिलेको संसद पुनर्स्थापना हुन्छ कि भन्ने आधार एउटा हो भने बीचमा दुईचोटि संसद ढलिसकेपछि आएको अन्तरिम सरकारले बनाएको कानुनलाई टेकेर चुनाव, अहिले यो सरकारलाई यो संसद विघटन गरेर अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराउने र चुनावबाट वैधता प्राप्त गर्ने भन्ने बनाइसकेपछि यसलाई बिउत्याउनु न्यायोचित होला, बिउतिनु न्यायोचित होला?
तर यो सरकार नै असंवैधानिक हिसाबले गठन भएको भन्ने कुराहरू आइरहेछ होइन।
सुन्नुहोस् न, अब म त के भन्दिनँ भने यो सरकार असंवैधानिक भन्दै गर्दा तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसके पश्चात देश सरकारविहीन हो, कोही थियो? कोही पनि थिएन।
तत्कालीन अवस्थामा अर्कोलाई बोलाइएको थियो, त्यो पनि थिएन। बोलाइएको थियो भने राष्ट्रपतिले जेनजी आन्दोलन समूहका चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई आह्वान गरिएको थियो। त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूबाट को को जानुभयो त्यसमा सुशीला कार्की पर्नुभयो भने यसलाई वैध भन्ने कि अवैध भन्ने? अब
होइन, जेनजी
बोलाउँदा सुन्नुहोस् न, राष्ट्रपतिले आह्वान गरेको जेनजी पुस्ताको आन्दोलनकारीको नेतृत्व गर्नेहरूलाई
त्यो बेलामा त तपाईँको लिडिङ गर्छु भनेर हर्क साम्पाङ पनि आउनु भएको थियो नि त होइन?
अनि किन राष्ट्रपतिले बोलाएन त? आएको भए त जानु पर्यो नि त।
जस्तो सुदन गुरुङले पनि अब धेरै पटक चाहिँ फोन गरेको भन्ने कुराहरू अहिले पनि आइरहेको छ।
ठिक छ, मैले त्यसलाई अरू कुरै भनिनँ। के भने राष्ट्रपतिले आह्वान गरेर बोलाइएको र राष्ट्रपतिले बोलाएर चाहिँ बनाएको सरकार हो, अवैधानिक हो भने राष्ट्रपतिलाई अहिलेसम्म किन राष्ट्रपति पदमा राख्न दिइरहेको, बस्न दिइरहेको?
तैपनि आवश्यकताको सिद्धान्त अनुसार गरे हो नि त्यो बेलामा।
राष्ट्रपतिलाई आवश्यक पर्दाखेरि हतार हतार चाहिँ संसद विघटन गरेर अर्को सरकार बनाउन दिने? यहाँ त सबैभन्दा पहिला यो सरकार बिउतिया भोलि बेर महाभियोगको मुद्दा राष्ट्रपति विरुद्ध दर्ता गर्नुपर्छ।
महाभियोग दर्ता गर्ने भन्दा संसद कहाँ चलेको छ सर? संसद चल्नु परेन।
सुन, संसदमा गएर दर्ता गर्नुपर्छ भन्दा नि यो बिउतेपछि चलेन।
गर्ने त्यही हस्ताक्षर अभियान नै त होला।
अब त्यो के के गर्नुपर्छ त्यो त भोलि आइहाल्छ। सरकार थिएन, सरकार नभएका बेला सरकार बनाइदिए, त्यस कारणले विघटित संसदको बारेमा बहस गर्नुको औचित्य हुन्छ।
जस्तो भनौँ न अहिले तपाईँको चाहिँ अब
अब कानुनलाई टेकेर कुल्चिँदै जाने हो भने 2062-63 को जनआन्दोलनभन्दा अगाडि संसद थिएन, संसद विघटन भएको थियो, त्यसपछि आन्दोलन गरिएको थियो, आन्दोलनबाट संसद पुनर्स्थापना गरियो।
के छ माधव सर, चुनाव हुन्छ जस्तो लाग्छ हजुरलाई?
म त यसो भन्छु, अहिले सबै कुरा तयारी भइसकेको कारणले, तयारी हुँदै गइसकेको कारणले पनि चुनाव गर्नुपर्छ, चुनाव हुनुपर्छ, चुनाव हुनु बुद्धिमानी भन्छु।
दुर्गा प्रसाई लगायतको मान्छेहरू अब चाहिँ माघको 1 गतेबाट अथवा फागुन 1 गतेबाट विशाल आन्दोलन गर्दैछन् कि फेरि
हजुर ठिक छ, आन्दोलन गर्ने, परिवर्तन खोज्ने र आन्दोलनलाई चाहिँ संस्थागत गर्ने कि फेरि पटक पटक आन्दोलनमा गइरहने भन्ने सवालमा त त्यो पाइहालिन्छ।
यसो हेर्दाखेरि तपाईँको।
अरूले सत्ता चलाउँदै गर्दा सबै गलत हुन्छ, आफूले सत्ता चलाउँदै गर्दा सबै कुरो ठिक हुन्छ, अनि अरू सत्तामा गए भने त्यसको विरोध गरिरहने, आफू।